विमोचन भइरहेको छ, लोकार्पण भइरहेको छ। यहाँहरूलाई भव्य तालीका साथ यो विमोचनमा साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको यो विशाल तालीले, भव्य तालीले, यो विशाल उपस्थितिले भोजपुरको वाङ्मय विमर्श साँच्चै सार्थक भएको छ। आजको दिन सार्थक भएको छ। म कार्यक्रमका विशिष्ट अतिथि, विशेष प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सभाध्यक्षज्यू सबैमा यो कृति, यो ग्रन्थ लोकार्पणका लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, प्राज्ञ कवि सशिल मुन्मुख। आजको यस समारोहका सभाध्यक्ष पासाङ दोर्जी शेर्पाज्यू, प्रमुख अतिथि प्रसिद्ध साहित्यकार तथा पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाज्यू, आजका प्रमुख वक्ता विद्वान समालोचक प्राध्यापक डाक्टर अभि सुवेदी तथा अनुसन्धाता काशीनाथ तमोटज्यू, विशिष्ट अतिथि नेपाल सरकारका राज्य मन्त्री माननीय उमेश श्रेष्ठज्यू, पूर्व मन्त्री तथा आदरणीय दाजु टङ्क ढकालज्यू, प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री शेरधन राईज्यू, पूर्व मन्त्री कृपासुर शेर्पाज्यू, माननीय जयन्ती राईज्यू उहाँ आउँदै हुनुहुन्छ, भर्खरै खबर गर्नुभएको थियो, माननीय सुदन किराँतीज्यू, विशेष अतिथि इतिहासकार प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीज्यू, कवि तथा विश्लेषक भूपाल राईज्यू, भोजपुरका प्रखर युवा नेताहरू मेरा मित्र अजम्बर काङमाङ तथा उमेशजङ रायमाझीज्यू, कार्यक्रमको आयोजक संस्था भोजपुरे सेवा समाज तथा भोजपुरसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, भोजपुरको वाङ्मय ग्रन्थका प्रकाशन सौजन्यकर्ता तथा व्यवस्थापक मित्रहरू, यहाँ उपस्थित वाङ्मयका विशिष्ट साधक, मेरा आदरणीय गुरुजन, उद्यमी व्यवसायी व्यक्तित्वहरू तथा बहुभाषा र बहुविधाका वाङ्मय प्रेमी महानुभावहरू, पत्रकार मित्रहरू, मेरा अग्रज समकालीन तथा अनुज पुस्ताका समस्त प्रियजनहरू, यहाँहरू सबैप्रति हार्दिक नमस्कार तथा अभिवादन।
अटोमै छ। अर्कोले पठायो कि मलाई, अर्कोले पठायो मलाई। फोकस त यहाँ आउनुपर्ने हो त।
माझ किराँतको बौद्धिक परम्परा र विविध भाषाहरूको समावेशी इतिहासमा आधारित रहेर लेखिएको भोजपुरको वाङ्मय पुस्तकको सार्वजनिक यात्राको यो विशेष अवसरमा मलाई स्नेह गरेर मेरो सपनाप्रति विश्वास गरेर यहाँहरू सबैजना उपस्थित भइदिनु भयो।
के हो यो? फोकसै
यहाँहरूको शुभेच्छा र सद्भावका लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूको सद्भाव नै मेरो ऊर्जा हो। यहाँहरूको सक्रिय उपस्थिति, साथ र सहयोगप्रति उच्च सम्मान व्यक्त गर्दछु। यस पुस्तकको अन्तिम पंक्ति लेखिसकेपछि म केही समय निशब्द बनेको छु। आफ्नै पुराना स्मृतिहरूसँग मौन संवाद गरिरहेको छु। मेरो अगाडि गाउँको स्कुलमा अन्तिम सपनाहरू पछ्याउँदै जाँदा जरा र जमिनलाई बिर्सनु हुँदैन भन्ने सत्य सिकायो। यो पुस्तक मेरो आफ्नै जरा र जमिनको खोजी हो।
छैन, आफैमा फोकसै भएन।
गाउँबाट सदरमुकाम आएर भोजपुर क्याम्पसमा पाइला टेकेपछि आफ्नो वरिपरिको सानो संसारप्रति मेरो मनमा थुप्रै जिज्ञासाहरू जन्मिए। आफैले बुट्टा हानेको झोलामा भोजपुर, मैले कुल्चिएको धुलोमा शब्दको इन्द्रेणी छोपिएको छ कि पिखुवा र हङ्ग्राया खोलाको बगल एउटा समृद्ध इतिहास अवश्य नै हुनुपर्छ, खोज्नुपर्छ। बलियो लौरो टेकेर अनेकौं उकालीहरू चढे, अनेकौं ओह्रालीहरू झरे। स्नातक तहको औपचारिक अध्ययनका सिलसिलामा भिलेज प्रोफाइल तयार भयो। मलाई थाहा थियो मेरो काम अझै अधुरै छ, कुनै दिन त्यसलाई पुरा गर्नु छ। पेसागत व्यस्तताबाट बचेको समयलाई जतनले खल्तीमा राखेर कहिले पुस्तकालय, कहिले अभिलेखालय, कहिले देवालय र कहिले अग्रजहरूका आलयमा घुम्दै धमिराले खाएर बचेका कागजका टुक्राहरू, अक्षर मेटिनै लागेका हस्तलिखित पत्रिकाहरू, च्यातिएर जराजीर्ण भएका पुराना पुस्तकका पानाहरू बटुल्न थाले। थकाइ आफै थाक्यो, निद्रा एक्लै निदायो। अब मेरो अगाडि अनेकौं भाषाका इन्द्रेणी शब्दहरूको एउटा समृद्ध उज्यालो उभिएको थियो। मैले झुकेर अभिवादन गरेँ। यो पुस्तक तयार पार्ने क्रममा म एउटा निमित्त पात्र मात्रै हुँ। तथ्य र सूचनाहरूको सङ्कलन गर्न सयौं व्यक्तिहरूको पसिना बगेको छ। मैले त केवल संयोजन र व्यवस्थापन मात्रै गरेको हुँ। माइक्रो लेभलमा गहिरो विमर्श गर्न सकेको छैन। चन्द्रमाका दागहरू पुस्न सकेको छैन। आफ्नै असावधानीले गर्दा धेरै ठाउँमा चिप्लिएर लडेको छु। म लड्दा बाटोमा लागेका दाग र शरीरमा लागेका चोटहरू पुर्न चाहन्छु। मेरा दुई आँखाले देखेको सत्यभन्दा पर पनि अर्को सत्य छ। अनुसन्धान एउटा निरन्तर प्रक्रिया हो। मैले खोज्दा खोज्दै नभेटेका, छुटेका, पुरा गर्न बाँकी रहेका र तथ्यगत त्रुटि भएका ठाउँहरूमा सकारात्मक सुझाव दिएर सहयोग गर्नुहोस्। पुस्तकका दोष, कमजोरी र तथ्यगत त्रुटिहरूको जिम्मेवारी लिन्छु। आगामी संस्करणमा परिमार्जन गर्छु। यहाँहरूको आलोचनात्मक चेतलाई सम्मान गर्छु। मसँग त रित्तो झोलामा केवल सपनाहरू थिए। तिनै सपनाहरू जोगाएर लगभग 3.5 दशकपछि यो पुरानो झोला बिसाएको छु। मैले भोजपुरबाट लिएर आएको सम्पत्ति फिर्ता गरेको छु। भोजपुरको नासो फिर्ता गरेको छु। मैले आमाको पूजा गरेको हुँ। लिनु दिनु केही छैन। जे जति फिर्ता गरेँ मेरो प्राप्ति त्यही हो। यस पुस्तक मार्फत मैले इतिहास लोप भयो भने सभ्यताको बत्ती निप्छ भन्न चाहेको हुँ। म फेरि दोहोऱ्याएर भन्छु, इतिहास लोप भयो भने सभ्यताको बत्ती निप्छ भन्न चाहेको हुँ। नेपालका कुना कन्दरामा छरिएर रहेका सबै जात जाति र सबै मातृभाषाहरूको वाङ्मय हामी सबैको साझा सम्पदा र साझा पहिचान भएकाले विविधताको शक्ति र सौन्दर्यलाई सबैले मिलेर समय नै बचाउँ भन्न खोजेको हुँ। बार्दलीबाट होइन, आधार शिविरमा उभिएर सूक्ष्म रूपमा खोजी गरेपछि मात्रै नेपाली वाङ्मयको बृहत र समग्र इतिहास तयार गर्न सकिन्छ कि भन्न खोजेको हुँ। सबैको हृदय जोड्ने पुल बनाऊ भन्न खोजेको हुँ। यस यात्रामा सद्भाव र शुभेच्छाका साथ मलाई मार्गदर्शन गर्नुहुने सम्पूर्ण आदरणीय अग्रजहरू, आफ्ना अमूल्य विचार दिनुहुने विद्वान व्यक्तित्वहरू, सहृदय मित्रहरू, नयाँ पुस्ताका स्नेही भाइ बहिनीहरू तथा समस्त स्रोत व्यक्ति, सूचक, अनुवादक र सङ्घ संस्थाहरूप्रति सदा अनुग्रहित छु। माता पिता र परिवारजनप्रति नतमस्तक छु। पुस्तक प्रकाशनको पूर्व सन्ध्यामा गहिरो अभिरुचिका साथ विमर्श कार्यक्रम राखेर र अहिले भर्खरै पनि एउटा शुभकामना सन्देश दिएर मेरो हौसला बढाइदिनु हुने सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूप्रति विशेष आभार व्यक्त गर्दछु। प्रकाशन सौजन्यका लागि प्रमुख जिम्मेवारी र नेतृत्व लिनुहुने प्रसिद्ध कवि एवं पूर्व अर्थमन्त्री एसपी कोइरालाज्यू, भोजपुरे सेवा समाजका अध्यक्ष पासाङ दोर्जे शेर्पाज्यू लगायत आफ्नो जन्मभूमि भोजपुरको सामाजिक दायित्वलाई गहन रूपमा बोध गर्दै उच्च सद्भाव र शुभेच्छाका साथ विशिष्ट शैक्षिक सहयोग गर्नुहुने सर्वश्री अमर बान्थु, विक्रम विष्ट, दिलबहादुर कार्की, नरहाङ राई, जनोपयोगी बचत तथा ऋण सहकारी संस्था, दावाली मिलन क्लब लगायत स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण सौजन्यकर्ता महानुभावहरूप्रति कृतज्ञ छु। सम्पूर्ण पारिवारिक जिम्मेवारी काँधमा बोकेर मेरो स्वतन्त्र सपनालाई सधैँ जाग्रत बनाइराख्ने जीवन सङ्गिनी डाक्टर पद्मा अर्याल र छोरा विकल्पप्रति चिर ऋणी छु। अब यो पुस्तक यहाँहरू सबै मार्फत आफ्नो जन्मभूमि भोजपुर र सम्पूर्ण सहृदय पाठकवर्गप्रति हार्दिक समर्पण गर्दछु।